हेलो श्रीमानज्यू, के छ?
अमिलो छ, यी निभुवा छ, यता छ, यता घाँस छ, यता झरेको पनि रहेछ हौ। यी
खानु।
हो, यो भुइँमा खसेको त नखाउँ होला हौ, यो त सबै फोहोर लागेको छ।
ठिक छ पो भन्नुपर्छ। तपाईँ कति सालमा जन्मिनु भएको?
होइन, के छ भनेपछि त यहाँ के कस्तो छ त्यसको बारेमा भन्नु पर्यो क्या। अनि म अब यता सबै अब अमिलो फलिरहेको छ।
तपाईँको वरिपरि निभुवा रहेछ नि भनेको बेला पो त नि यी छ भन्नुपर्ने।
होइन।
श्रीमानज्यू के छ भन्दा ठिक छ भन्नुपर्छ कि यता अमिलो छ उता अमिलो छ।
ए राजा, यस्तो नि त, श्रीमानज्यू के छ खबर भन्नु पर्यो कि। अनि पो खबरको विषयमा भनेर के छ त भन्दाखेरि अमिलो छ। यी प्रश्न अनुसारको को को उत्तर आउँछ त?
राम साथीहरू, मैले बोल्नु जानिनँ कि मेरो श्रीमानले कमेन्ट गर्नु है। साँच्ची मजाले नै भनेको के छ भनेर भनेको त साँच्ची नै उहाँको छेउमा अमिलो पनि थियो। उहाँको कुरा पनि सही नै हो, मेरो पनि सही नै जस्तो लाग्छ। हुनु त आफ्नो मान्छेले कहिले पनि आफ्नो मेरो गल्ती छ चाहिँ भनिँदैन अरे क्या। जुनै कुरा पनि मेरो म जान्दैछु, म जस्तो जान्ने कोही छैन भनेर चाहिँ भनिन्छ अरे, सबै नै सोचिन्छ अरे। म मात्रै जान्ने, मैले कुनै पनि गल्ती गरिनँ, म ठिकै बोलिरहेको छु भनेर सोचिन्छ अरे क्या। त्यसै गरी मैले प्रश्न गर्दाखेरि मेरो श्रीमानको ठिक कि बेठिक होला कमेन्ट गर्नु नभुल्नु है। कमेन्ट गर्नु कि नगर्नु?
हो, किन नगर्नु, गुटुङ गर्नुपर्छ नि कमेन्ट त तल।
कस्तो हो तपाईँको बडाउ जस्तो कसरी हात उ गर्दै बोल्नु हुँदैछ को तपाईँको?
हो, के गर्नु, मुख मात्रै चलाएर भएन, हात खुट्टा पनि चलाउनु पर्दो रहेछ। प्र्याक्टिस।
इङ्ग्लिस पनि जान्नु हुँदो रहेछ होइन?
हो, कसो नजान्नु हो, उहिलेको जमानामा एसएलसी पास गरेको मान्छे पो त हौ।
छाती फुट्ला है, छाती फुट्ला है।
आहा, अस्ति त यो दुख्दै थियो साँच्ची, बिच्कियो कि क्या हो नि।
हस् त, हामी चाहिँ यहाँनिर अब यहाँ हामी चाहिँ बारी खन्नु तयार पर्दैछौँ क्या। अब लसुन साग सब्जीहरू साग सब्जीको यसो दल छरौँ भनेर चाहिँ कोसिस गरिराखेको छौँ। हाम्रो हतियारहरू चाहिँ यता यस्तो छ, यता सरसफाइ गर्नुहुँदैछ। अमिलो खानुहुन्छ भने आउनु होला साथीहरू। हाम्रो शान्तिया बाउले चाहिँ देखाइदिनुमा, यो त मसिनो छ, भर्खर भर्खरै तल्लो कान्लातिर चाहिँ थुप्रो छ। यहाँ चाहिँ मसिनो पछौटे हो, तर यो पनि खानु मन लाग्दाखेरि त्यसो काम चलाउ सरकार त हुँदैछ को। म खाइ कहिले कहिले खाँदैछु, खानु मन लाग्यो। अघौटे चाहिँ तल छ। बाई गर्नु जान्नुहुन्छ कि होइन? इङ्ग्लिस त बोल्नु हुँदो रहेछ त। के के बाई हुन्छ?
हो, कसो नजान्नु हो, बाई बाई यस्तै गर्छु।
केटीहरूले बाई गर्दा कसो गर्नुहुन्छ?
आहा,
ला बुढी मान्छेहरूलाई
बुढी मान्छेलाई नमस्कार गर्छु।
एकछिन छुट्टौँ हो त्यसरी।
हजुर,
अनि केटी मान्छेहरूलाई कसो भर्खरकोहरूले कसो अरे?
भर्खरकोहरूलाई बाई बाई my darling भनेको
ला त्यो त चुरोट खाए जस्तो भयो त।
यस्तो फ्ल्याङ किस क्या।
ला त्यो पनि इङ्ग्लिसमै हो।
त्यो पनि त फ्ल्याङ भनेको नि पुरा नि त खुल्ला खुल्ला क्या, किस भनेको चुम्बन क्या।
ला त्यति साह्रो पो तपाईँ त। ल तपाईँ पनि खतरा हुनुहुँदो रहेछ हौ।
हो, म हेर्दा पो यस्तो छु त, कम खतरा झिल्के छु त। अहिले त अलिक यसो धुस्रे फुस्रे छु र मात्रै अब तपाईँले म झिल्के तल्किएको देख्नु भएन होला। अब यस्तै लुगा लगायो भने त म त फेरि बिजुली भन्दा जोरको नि झिल्के नि।
राम राम, हेर्नु न मेरो नाक दुखो झिल्के भन्दाखेरि साथीले फेरि अर्को उताबाट मिल्काएर आइपुग्यो भने त के गर्नु? हेरेको हेरे भने जस्तो रुएको रुए गर्नु कि हाँसेको हाँसेकै गर्नु?
होइन, त्यति साह्रो होइन, त्यति साह्रो अप्ठ्यारो त पार्दिनँ हो, म पनि निष्ठुरी छैन हो।
के गर्नु? ए ल है ल,
हो, राईको बच्चा पो हो।
यत्तिको चाहिँ हुनुपर्छ है श्रीमान,
इमान इज्जत र प्रेस्टिजको कुरो छ कि।
यत्तिको चाहिँ हुनुपर्ने रहेछ है केटाहरू। केटाहरू भन्नु कि बुढोहरू भन्नु, अब त 50 पुग्न आउनुभयो कि होइन को?
हो, के पो भन्छ फेरि? भर्खर 16 लागेर 16 लागेर 17मा टेक्दैछु, 50तिर पो लान्छ त हौ।
ला बा 16 र 17।
अहिले पनि यो पाखुरामा दह्रो छ कि शक्ति, तालपर्खले यस्तो तान्छु नि फेरि।
लु चुप चुप, त्यति नै नभन्नु, आउँछन्
हो, यो फेरि खस्छ।
आउँछन् फेरि। बाई गर्नु मेरो साथीहरूलाई, बाई बाई।
लौ, कति पटक मैले बाई गर्नु होइन।